दर्शकहरू नमस्कार। यति बेला पानी परिरहेको छ। आज चाहिँ असारको 29 गतेको दिन। यता चाहिँ हामी चाहिँ एउटा विशेष कार्यक्रममा जान गइरहेका छौँ। तपाईँलाई देखाउन चाहन्छु आदरणीय अग्रज वरिष्ठ कलाकार रामचन्द्र अधिकारी यानि कि घोप्टे काजी हामीसँग हुनुहुन्छ।
नमस्कार नमस्कार हजुर।
त्यसै गरी हामीसँग मेरीबास्सै अनि भावीको लेखान्त कलाकार बलराम घतानी दाई हुनुहुन्छ।
नमस्कार।
कस्तो लागिरहेको छ तपाईँ गौथलीको आज प्रेस मिट प्रिमियरमा जाँदै हुनुहुन्छ, प्रिमियर कार्यक्रममा सिभिल महलमा। अनि गौथली भन्ने त तपाईँले सुन्नुभएको थियो, गीती फिल्म हो पहिलाको होइन?
एकदमै एकदमै
कसले बनाउनु भएको भन्ने कुरा पनि थाहा छ हजुरलाई?
एकदमै श्रद्धेय डाक्टर साहब भोला रिजालज्यूको यो परिकल्पना हो गौथली।
हजुर,
अब म आफूलाई अभागी ठान्दछु, त्यसमा एउटा कर्म गर्ने अवसर मिलेन, जुरेन,
आजसम्म।
व्यस्त भइयो के।
हजुर
डाक्टर साहबले असाध्यै माया गरेपछि मलाई मात्रै होइन मेरो पुरै फ्यामिलीलाई।
हजुर,
अब आज चाहिँ हेर्ने अवसर जुरिया छ फेरि।
एकदम एकदम हो,
अहिले हामी
जाँदैछौँ।
भगवान रूपी दर्शकहरूले अति नै मन पराइदिनु भएका कलाकार, निर्माता, निर्देशक, राइटर सागर गौतमजी, उहाँ बिरामी हुनुहुन्छ बिएनबीमा, उहाँलाई भेटेर अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ।
हो हो,
एकदमै राम्रो भएको छ, डाक्टर साहबहरूले राम्रो गरिदिनु भएको छ।
एकदमै
अब 2-3 दिनमै डिस्चार्जको कुरा आइरहेछ। उहाँलाई भेटेर त्यहाँबाट मन खुसी पारेर अब हामी दिपाश्री निरौलालाई भेट्न जाँदैछौँ।
एकदम।
सुटिङकै दौरानमा उहाँ अलिकति बेहोस भएर चेकअप गर्दाखेरि सानो ट्युमर फेला परेछ।
हजुर
अपरेसन पनि आफ्नै देशमा हाम्रो बसन्त पन्त सरले अपरेसन गरिदिनु भयो।
हो, अन्नपूर्ण न्युरो।
अन्नपूर्ण न्युरो माइतीघरको बसन्त पन्त सरले उहाँलाई एकदमै सुरक्षित बनाइदिनु भयो जिन्दगी।
हजुर हो,
उहाँ एकदमै स्वास्थ्य लाभ गरेर बसिरहनु भएको छ। उहाँलाई स्वास्थ्य लाभको कामना गरेपछि हामी गौथली हेर्न जान्छौँ।
जान्छ हो। आज एकैपल्ट सेड्युल हाम्रो तिनवटा रहेको थियो, एउटा सकिसक्यौँ होइन।
हजुर हजुर,
हाम्रो सागर सरलाई हामीले भेटेर आइसकेका छौँ।
भेटेर आइसक्यौँ।
अब यसै गरी हामी जाँदैछौँ हाम्रो अन्नपूर्ण न्युरोमा। त्यसपछि हामी चाहिँ बेलुका 5 बजे चाहिँ गौथलीको प्रिमियरमा सिभिल मलमा जान्छौँ।
हजुर हजुर,
एकदमै एक्साइटेड हुनुहुन्छ। यता हाम्रो बल्लाई पनि एकदमै खुसी हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार।
हामी सबैजना कलाकार टिम चाहिँ लागि परेका छौँ। अनि यता मलाई पनि देख्न सक्नुहुन्छ। यता हामी लगन खेलबाट हामी जौला खेल
जाउखेल पुग्यो। अब पुल्चोक आउन आयो।
पुल्चोक आउन आँटिसकेको छ। यता पानी झिम झिम परेको छ। आज चाहिँ यो असारको 29 गतेको दिन हो। हजुर, तपाईँहरूलाई सबैलाई जानकारी पनि रहोस्। यो भिडियो बेलुका 5-7 बजी आउँदाखेरि तपाईँलाई थाहा हुन्छ। बाटो चाहिँ पानी परेको छ, जस अलिअलि जाम पनि छ, कता कता जाम पनि छ। हामी लागि परिरहेका छौँ र यो बिचमा हामी चाहिँ सबैजना साथीहरू चाहिँ एकअर्का मिलेर एकअर्कामा अगाडि बढिरहेका छौँ। एकअर्का सबैजनालाई अग्रज कलाकारको साथमा हिँड्दाखेरि साह्रै रमाइलो लाग्छ। के छ बा, अनि कस्तो छ जिन्दगी, कसरी चलिरहेछ, के भइरहेछ?
कर्म गर्ने अवसरहरू जुटिरहेछ,
हजुर,
यही नै ठुलो कुरो हो
ए
कर्म गर्न सकिया छ,
है।
हजुर
त्यही नै ठुलो।
भगवान रूपी दर्शकहरूको माया आशीर्वादले आजको दिनसम्म हिँडिराखिया छ, व्यस्त हुन पाइया छ।
हजुर हो, खालि एक दिन छैन, समय छैन है बा, फुर्सद छैन।
फुर्सद एकदमै अब निकाल्नुपर्छ फुर्सद है। अब मेरीबास्सै पनि चलिरहेछ।
मेरो चाहिँ राम्रो भइरहेछ, अहिले गइरहेछ
अब यता कान्छी अहिले अलिकति अब पेन्डिङ परेको छ, बिरामी होइन, कार्यक्रम त आइरहेछ, तर अब नयाँ सुटिङलाई अलिकति टाइम अब उहाँ निको भएपछि बल्ल गर्ने कुरा छ।
भने कार्यक्रम आएन? सुटिङ ए टाइम ए एकदम एकदमै
अनि गाह्रो छ, उहाँ त्यहाँ पनि गइरहेका छौँ।
गाह्रोसम्म चलिरहेछ।
नयाँ सिरियल तुलसी पनि अब 4 भाग सक्यौँ, अब अर्को सेड्युल अब 2 हप्ता जतिमै सुरु गर्नुपर्ने होला, त्यसमा नि जानु परेको छ।
तुलसी आउँदैछ। स्योर स्योर हो
अब एसटी म्यान बाबुले कहिले बोलाउँछन्, उनको नयाँ गीतमा नि जानुपर्छ,
पर्छ। यस सबै तिज लागिरहेछ, म्युजिक भिडियोहरू पनि आउने कार्यक्रम छ है बा तिजको।
यही छ।
अनि
तिजको पनि अब बडाबड भइरहेछ, कहिले पर्छ मेरो चाहिँ।
एकदम एकदम खुसी लाग्यो। यसरी नै जिन्दगी चलिरहेको छ, जीवन चलिरहेको छ हाम्रो रामचन्द्र अधिकारी अग्रज कलाकार, वरिष्ठ कलाकार। बल्ल के छ तपाईँको, के छ, केही भनाइ छ?
ठिकै छ हजुर, यस्तै छ। हिजो अस्ति पोखरा काम थियो, वहाँ दौडियो, आज आएर गुरुबालाई यहाँ यसो अलिकति यहाँ भेटघाट पनि गरौँ गुरुबासँग। आज हिँड्न रमाइलो पनि लागेको छ,
हो,
सबै राम्रै छ, ठिकै छ, व्यस्तै छु, दौडेकै छु, यस्तै नै छ।
चलिरहेको छ। हजुर, पानीले अलिकति आज डिस्टर्ब गरेको छ है।
पानीले
होइन, असारको पानीले डिस्टर्ब भन्न मिल्दैन।
कामकाजहरूमा पनि अब डिस्टर्ब
अब धान
किन हो,
गरेको छ।
रोप्नुपर्छ
पानी पर्नु पर्यो।
होइन, धान रोपाइँ गर्नु पर्यो, वर्षभरि खाने अन्न उब्जाउनु पर्यो।
हो, सही कुरा हो।
पानी नपर्दिए त रुवावासी भइगयो नि।
हो, त्यसै चलिरहेको छ भनौँ होइन बा।
एकदम एकदम राम्रो छ।
ल यति भन्दै हामी अब बिदा हुन चाहन्छौँ। हामी अब आफ्नो गन्तव्यमा आइपुग्न लाग्छौँ। साथीहरू सबैजनालाई जानकारी दिन चाहन्छौँ। यति भन्दै आज बेलुका गौथली साउनको 1 गते बा गौथली नेपाल अधिराज्यभरि जताकतै साउनको 1 गते गौथली लाग्दैछ।
साउनको 1 गतेबाट। हजुर
सबैजनाले गएर हेर्नु होला। एउटा यस्तो एउटा पारिवारिक फिल्म हो, एउटा मार्मिक छ, एउटा राम्रो छ।
हजुर
हामी त आज विशेष सोमा जाँदैछौँ। सबैजनाले यो विशेष यो फिल्मलाई चाहिँ सबैजनाले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले आफ्नो पाइक पर्ने सिनेमा घरमा गएर हेर्नु होला भन्न चाहन्छौँ, होइन बा?
हजुर, आशीर्वाद दिनु पर्यो।
त्यही नै त हो नि, होइन? एकदम हामीलाई सम्झिनु हुने, हामीलाई निमन्त्रणा दिनुहुने हाम्रो नेत्र सरलाई, नेत्र अधिकारी सर यानि कि भीम सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु भन्न चाहन्छौँ।
हजुर हजुर।
यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।